Morning Hamburg, good morning बुढा।
मर्निङ।
बिहान बिहानको मुख यस्तो हुन्छ कि 7 बजे उठ्छु भनेको मान्छे चाहिँ 9 बजे उठेर यहाँ हाई हाई गरिरहेको छ अझै। हामी यहाँ 10 बजिसक्यो निस्किने बेलामा जस्तै, अनि ल्याङ ल्याङ हुन्छ बिहान बिहान। त्यही हो। आज हामी कहाँ जान्छौँ बुढा भनिदेऊ?
हामी घुम्न जान्छौँ।
आज हामी चाहिँ जर्मनी टुर है। हजुरहरूलाई हामी अब ट्राभल यो जर्मनमा ट्राभल गरेको देखाउँछु। यसै 3 3.5 4 घन्टा लाग्दो रहेछ। 3 hours 41 minute देखाएको छ है। अब जामहरू भएन भने के भएन भने होइन।
खै कभर ल्याउँदैछ।
ल के भन्न चाहन्छु?
अहिले केही छैन, गर्मी भइरहेको।
गर्मी भइरहेछ अहिले। बिहान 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 यसको मुड अलिकति यस्तो हुन्छ, मुख कालो हुन्छ।
अहिले एकछिनमा भन्छ।
अहिले एकछिनमा राम्रो हुन्छ। त्यही हो। अब हामी हजुरलाई देखाउँछौँ है सफर कस्तो छ के छ त्यो नयाँ ठाउँ है। रुगेन हो ठाउँको नाम चाहिँ, हामी जान लागेको। यहाँ फेरि एक्सिडेन्ट भयो, उसहरू आएछ, नोट आर्ट्स एम्बुलेन्सहरू आएछ, फेरि पछाडिबाट आइरहेछ, ऊ आयो।
त्यही भएर यसरी बाटो छेउ छेउ छोड्नु भन्छ क्या।
त्यही भएर बिचमा बाटो छोड्नुपर्छ। राइट चाहिँ राइट के राइटको चाहिँ राइटतिर जाने, लेफ्ट चाहिँ लेफ्टतिर जाने हो कि यहाँ बिचमा ठ्याक्क। नेपालमा पनि यस्तै सिक्नु होला हेर्नुहोस् भने। यहाँ जर्मनीमा चाहिँ यस्तो हुन्छ है।
नेपालसम्म पुग्दै पुग्दैन, नेपालसम्म पुग्दै पुग्दैन हो।
जर्मनीमा सबै गाडी चलाउनेहरू एकदमै डिसिप्लिन हुन्छ कि, यसरी छोडिदिनुपर्छ कि एम्बुलेन्सको लागि। नेपालमा त एम्बुलेन्समा जाम पऱ्यो भने त मर्छ मान्छे हौ।
विदेशमा भने जर्मनमा होइन, विदेशमा भने युरोप।
विदेशमा ओके, म यहाँ जर्मनीमा छु नि त।
फेरि अर्को नि आयो, अहिले त उसै आयो, ठुलो गाडी आयो,
त्यहाँ के ठुलै एक्सिडेन्ट भएछ क्या हो?
फायर फाइटरै आयो, पानी हाल्नु।
ठुलै एक्सिडेन्ट भएछ क्या हो?
फायर।
के हो फोहोर भइरहेको छ त ठुलो। जाममा बसेको नै 1 घन्टा हुन लाग्यो। चौचौ ल्याएको थियो त्यही खान लाग्यो। यस्तो छ स्थिति आज बिहान बिहान रिसाएर यस्तो भएको। यहाँ यस्तो स्कार्फ राखेको छ, घाम लाएर गर्मी भएर मन लागिसक्यो। ए कहिले खुल्ने हो, पागल हुन लाग्यो, दिमाग खराब। कस्तो बाटो आएको कर्नवल कस्तो है युकेको। कर्नवलमा यस्तै जङ्गलै जङ्गल, गाउँ गाउँभित्रमा गएको थियौँ नि हामी। यहाँ अब 4 बज्न लागिसक्यो, भोक लागिसक्यो, पुगेको छैन अझै। अब कतै खानुपर्छ पहिला है। भर्खरै आइपुग्यौँ यहाँ, कता हो जङ्गलको बिचमा एउटा रेस्टुरेन्ट भेट्यो। अब टिपिकल डोइचे खाना होला क्या, त्यो पनि अब जाने के अन्त लास्टै भोक लाग्यो है।
फर्स्ट पहिला सुरु मेरो होइन बिहा वर्ल्ड कपको
कति ठुलो मेरो सानो दिएको कि त्यो रमाइलो।
हुन्छ त। अब
भोक लाएर यहाँ आँखा नाक मुखै देखेको छैन। 6 घन्टापछि आइपुगेँ साथी हो, 6 आवर्स।
हामी उसमा अड्क्यो नि त,
10 बजे अगाडि निस्केको, 4 बजिसक्यो यहाँ।
एक्सिडेन्ट भएर रहेछ नि त त्यहाँ मान्छे दुइटा गाडी, अनि त्यो भएर अनि
डेन्जर फस्यो आज, अलिकति दिमाग खराब भइरहेछ।
त्यही त। अब हामी खाना खान्छौँ होइन, खाना आएपछि फेरि देखाउँछौँ।
खाना खाएपछि अनुहार अर्कै हुन्छ, अहिले अनुहार एकदम टायर्ड छ, ह्याङ्ग्री।
अहिले हामी अनह्याप्पी भएर बसेको छौँ, दुईजना बोल्नु मन लागेको छैन।
खाएपछि बोल्छु ल।
ल अब चाहिँ हाम्रो खाना आयो। मेरो चाहिँ स्निट चाहिँ मेरो चाहिँ मिठो होला त्यो चाहिँ।
मेरो त यो क्वार्टर रहेछ, मिठो लागेन मलाई सस।
त्यो दिल हालेको हो क्या त्यो। दिल कुनमा दिल बसायो त यहाँ रहेछ दिल।
यो मलाई यो मन पर्दैन कि
सोप होइन, सोप
यो के हो
के हो र
सुन त।
है? होइन उयो बसाएको, यो दिल यो बसाएको हो क्या तँलाई सोप, बुझ्यो?
त्यसै गर्न।
यहाँ छरेको नि त यता यता त्यो बसाएको माछाको लागि त त्यो हो नि त खास, तर मिठो हुन्छ।
मेरो महँगो माछा यसको पो राम्रो देखेछ।
मेरो नि यता फेरि ह्यान्डसम हेर्दा त है फ्यान
खाँदा त
नुन लाहा
अन्डा
भोक लाग्यो मलाई त, खै म खान्छु।
कस्तो भयो
भोक लाग्यो मजा आयो।
यसको खाना? कस्तो मिठो देखेको क्या,
सलादहरू कस्तो मिठो बनाएर रहेछ।
कलरफुल देखेको। मेरो चाहिँ खल्लो खल्लो देखेको क्या अहिले खाना।
यस्तरी पुरा डेको गरेर बोल, यहाँबाट नि आइडियाहरू लिनु पऱ्यो नि त होइन।
आलु चाहिँ मिठो रहेछ, आलु खाएको थिएँ मैले।
यो आलु मिठो छ। यसो त फेरि कस्तो
त्यही त
उस आलु क्या बिरामीले खाने जस्तो क्या।
यहाँको भाइब्स चाहिँ रमाइलो छ होइन, गाउँ भाइब्स। ल अब हामी खान्छौँ, भोक लाग्यो है।
यसको यस्तो दामी रहेछ कि, अलिकति राम्रो ठाउँ रहेछ कि। एकछिन बस्ने बेडहरू यस्तो राम्रो राम्रो रहेछ। यसमा चाहिँ सुन यहाँ चाहिँ यस्तो राम्रो ठाउँहरू मान्छेलाई खिच्न चाहिँ अलिकति झ्याउै हुन्छ, त्यो भएर चाहिँ अलिकति अब हेर्नुहोस्, यहाँ चाहिँ अलिकति ठुलो प्लास रहेछ, बार क्युट रहेछ ठाउँ चाहिँ। अब चाहिँ हामी खाएर जाने हो। चाहिँ यहाँ बस्न मिल्ने रहेछ ठाउँहरू। दामी छ सेन्ट चाहिँ।
यसलाई फेरि खाना खाने बित्तिकै कफी खाइहाल्नुपर्छ। कस्तो ट्यान देखेको तँलाई यताबाट हेर नै, सर्ट हान्यो।
मजा आउँछ बल्ल अब।
फ्रेस भयो, अब घुम्न जाऊँ छिटो, यहाँ रात पर्न लागिसक्यो।
ल पैसा तिर्यो?
अँ, तिरिसकेँ।
How fast? म टोइलेट गएको त पैसा तिरिसकेको छ, ठिकै छ, म तिरौँला भनेर सोचेको थिएँ मैले, पैसा ल्याएको थिएँ मैले।
या। उफ, नाटक।
हो।
तर भित्र त गाडी लानु नदिँदो रहेछ, दिमाग खराब। बसमा जान पर्ने रहेछ है। अब 19 नम्बर बसमा जान पर्छ। अब हल्ला धेरै आयो।
गाडी चाहिँ लानु किन नदिने? पार्किङ धेरै हुन्छ भनेर क्या है।
अँ, पार्किङको पैसा तिरेर जानु दिनु पर्ने त है।
होइन, यति धेरै मान्छे आउँछ नि त, त्यो भएर त्यहाँ अलिकति ठाउँ।
कि होइन, यो नेचरलाई पनि सुत्छ होला भन्नाले के भन्छ, प्रोटेक्ट गर्नलाई कि।
अँ, हुनसक्छ।
अब कतिमा आउँछ टाइम हेरेर त बस, फेरि कतिमा आउने बस।
होइन, यता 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 पास भएपछि त अर्कोबाट आउँछ नि त। हो कि बस यस्तो हुन्छ कि यस्तो
जे पाइ त्यही सधैँ त्यस्तो हुन्न होला।
हो। याद गरे होइन, याद गरे होइन, यस्तो हुन्छ
चिसो सबै यो जङ्गलमा त है। कस्तो ज्याकेट लिएर आएको, यसको त ज्याकेटै छैन।
मैले लिएर आएको थिएँ कि
ल्याइस खुब त्यहीँ बिर्सिस, आधा निन्द्रामा आएको मान्छे।
एयर वाक्सिन हेरेको।
बसमा टिकट काट्यो होइन, जाने आउने 8 युरो कति लगाएर बुढा?
8:40।
8.40। एउटाको चाहिँ दुई ए 4.40 रहेछ नि त।
80। एउटाको 4:40, जाने आउनेको 4:40।
जाने आउनेको 4.40 रहेछ एकजनाको होइन। धेरै टाढो त होइन, 5 रुपियाँ मात्रै रहेछ। यो पैसा कमाउने बाटो होला कि है, गाडी जानु दिए त ठिकै छ।
त्यही त भने गाडी जानु नदिने त्यही त।
अब बस पनि चढ्यो यहाँ आएर है जङ्गलमा।
त्यही 14 युरो लाग्दो रहेछ।
एकजनाको 14 युरो रहेछ यहाँको टिकट।
5 बजीसम्म रहेछ नि त, 5 बजीसम्म रहेछ नि त।
5 बजीसम्म होइन, अहिले त 7 बजीसम्म बुढा।
ए नोभेम्बर ए हो, जुन टु अगस्त 7 बजीसम्म।
जुन र
यहाँ रहेछ मेन चाहिँ ह्यासले welcome रहेछ।
यो हेर्न आएको है, नेसनल सेन्ट्रम हेर्सलिस विलकमन।
अँ
ल जाउँ।
यति हो। उसमा त अर्कै थियो त, अनि अर्कै थियो त उसमा त।
यस्तो हो कि
हामी चाहिँ यहाँ आइपुग्यो टिकट काट्ने काउन्टरमा। अनलाइन काटे नै हुँदो रहेछ त, यिनीहरूले अनलाइन काटेर गएको छ कि है। मोबाइलमा 14 युरो छ खुद्रा, मसँग पनि छ। यहाँ छ ल।
मसँग छ छन्, ठिकै छ, बुढाको पैसा जाऊँ।
यस्तो बाटो छ कि दिनै हुन्न पैसा, आँखा झिम माल गाई बराइहाल्छ अहिले।
त्यही त, अनि कहिले कहिले दिन्छ, दिएको बेलामा गर्नुपर्ने क्या पैसा। कति भयो? 30 रुपियाँ भयो।
अँ, 2 रुपियाँ फेरि त आउँछ। यहाँ पान्डा रहेछ हेर, 3D panda रहेछ क्या यो। ऊ हेर न पान्डा यस्तो रहेछ कि 3D हेर न। ए पान्डा 3D panda रहेछ क्या।
यस्तो ब्याकग्राउन्ड बस्ने यहाँभित्र केही छ जस्तो लागेन है।
अँ त्यही त, अनि सबै अँ स्काई वाक हो यो।
स्काई वक रहेछ त्यहाँबाट। यहाँबाट स्काई वक माथिबाट चाहिँ
त्यसपछि हामी चाहिँ अनि यति नै हो कि।
स्काई वक यसको लागि चाहिँ 14 युरो तिर्यौँ होइन एकजनाको, 28 युरो टोटल। स्काई वक गर्ने अनि यतातिर भ्यूहरू हेर्ने होला।
अँ पान्डा पनि छ भन्ने सुन्थेँ मैले,
अनि जे
होइन र?
नभन।
हो।
अनि त्यहाँ पान्डा त कहाँ हुन्छ यहाँ यस्तो जाडो ठाउँमा, गर्मीमा हुन्छ।
यहाँ पनि रहेछ रेस्टुरेन्टहरू है, ग्रिलहरू सब रहेछ कि।
अँ, खाने ठाउँहरू। अनि अलि भ्यायो भने चाहिँ त्यो क्रिस्टीमा जाउँला एउटा।
क्रिस्टे भनेको चाहिँ पाहाडको त्यो के अरे,
क्रिस्टी यहाँ देख्छु कि अहिले।
अँ त्यो सेतो सेतो त अब के त्यो चट्टान के त्यो समुद्रको छेउमा त्यो क्रिस्टे
के हो के हो, त्यही हो बुझ्नु।
होइन,
अब हेर्नु बुझाएको कुरा बेसरी बुझ्ने गरेर बुझाएको।
त्यो के खो तल समुद्र, समुद्रमाथि पाहाड,
सेतो सेतो हुन्छ हो त्यो,
सेतो सेतो हुन्छ भन्ने हुँदा छैन।
तर यहाँको सेतो छ नि त।
ढुङ्गा,
अब यहाँ देखाउनु त भिडियोमा, तर भन्न गाह्रो भयो है।
ढुङ्गा ढुङ्गा ढुङ्गाको चट्टान के त्यो ठुल्ठुलो पाहाड के त्यो समुद्र तल अनि माथिपट्टि पाहाड हुन्छ नि, त्यो चाहिँ अब क्रिस्टे भन्दो रहेछ यहाँ चाहिँ होइन।
हुन्छ, यो स्काई वक र के थाहा नपाए यस्तै हो पैसा लिएको।
अँ स्काई ब्रिज यहीँ छ ऊ किस्टे त, कुस्टे हो कि क्रिस्टे, ऊ त्यहीँ छ ऊ सेतो।
हो त्यही हो, त्यो धेरै जुम नआउनु, अरू उता बसी देखिहाल्छ नि।
अँ यताबाट देख्दो रहेछ, यता यता अगाडिबाट। हामी चाहिँ एक राउन्ड यताबाट हानौँ टक्कै। यहाँबाट चाहिँ ए यता रहेछ क्या।
यता नि छ।
अँ ए कुस्ते हो किस्ते हो कि कुस्ते, यस्तो हो क्या सिन चाहिँ होइन।
हावा आएर सरसर भएको छ होला, त्यही पनि ठिकै छ। हेर्नुहोस्, उहाँ तल हो कि जाने भनेको होइन खास, के अर्कै ठाउँ हो यो?
तल जानलाई हिँडेर जानुपर्छ कि अर्कै धेरै छ नि ठाउँ यस्तो।
अर्कै ठाउँ होला क्या त्यो है। त्यही त, त्यसै हेर्न आएको।
यस्तो यो हेर्दा त काली लाग्ने भयो है, कस्तो डरलाग्दो बिसिरिङ सिरिङ भयो। यो हल्लिँदो पनि रहेछ कि यो ब्रिज।
त्यो यस्तो यस्तो सस्पेन्सनवाला ब्रिज हो नि त यो।
यस्तो छ स्काई लाइन ब्रिज रे।
त्यो अनि यस्तो हिँड्दा नि अलिकति हल्लिने फिल हुन्छ क्या त्यो, मचक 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 त्यो टाउको दुख्छ क्या है।
न्याच न्याच है। Let's go. खिच्यो होला सायद, अब यत्रो टाढो टाढो पनि खिच्यो होला।
केही छैन त यहाँ त। अनि गयो त अनि 28 युरो। युनेस्को उस रहेछ कि के हो यो?
जङ्गल
उस कराए जस्तो छ त्यहाँ पान्डा।
हाम्रो 28 रुपियाँ चाहिँ गयो जस्तो है।
28 रुपियाँ त गयो त होइन अब
त्यति एउटा स्काई लाइन मात्रै रहेछ क्या,
त्यति त्यति रहेछ। अब ठिकै छ, अब पिछा फेर्ने अनि फेरि फर्किने अब बस चढेर।
ट्यान्नै के के देखाएको थियो त है। 28 मात्रै हो र प्लस 8 युरो समथिङ बस्नु गयौँ हामी।
त्यही त, ठिकै छ, अब फर्किहाल्ने, अर्को ठाउँमा जानु पऱ्यो। अब 6-6 घन्टा ड्राइभ गरेर उस गरेर आएर अनि यहाँ 14 युरो बच्चाहरूलाई 14 युरो तिराएर अनि यहाँ खेलाउने 28 युरो त अति भयो त।
के हो 28 युरो
अनि के छ यति रहेछ, ठिकै छ।
केही छैन त यहाँ त, के हो?
अब के अन्त थाहा पायो नि त।
म त एकदमै सरप्राइज भएँ नेगेटिभमा के, तर केही छैन त यता, के छ
सरप्राइज। यहाँ यहाँ त्यहाँ के चिप्ले किरा त्यहाँदेखि बत्ती बल्दो रहेछ।
यता, केही छैन यार। यत्रो वर्थ चाहिँ भएन त, यत्रो टाढा आएको त।
त्यही त, रङ ठाउँमा आएछ क्या हामी।
यस्तै हो, नयाँ ठाउँमा आएपछि है।
खास जानुपर्ने अर्को ठाउँ अनि ल।
साथीहरू यहाँ चाहिँ नआउनु होला, हामी सब घुमिसक्यो है, सब एक राउन्ड लगाइसक्यो, केही भेटेन। बच्चाहरूको अलिअलि खेल्ने ठाउँहरू छ नि, त्यो एउटा स्काई ब्रिज मात्रै छ, त्यसको मात्रै 14 युरो चाहिँ not worth it honestly भन्नुपर्दा। भ्यू चाहिँ राम्रै छ तर त्यस्तो not worth पैसा क्या त्यो।
wow.
त्यो ठाउँ चाहिँ अरू ठाउँबाट नै हेर्न मिल्छ कि, हामी चाहिँ त्यही हेर्ने भनेर आएको, तर तलबाट होइन not worth भन्ने त बच्चा जस्तो गर्न आएको त्यो भ्याएको त देखाएर बस्छ यहाँ मान्छे के सिरियस कुरा गरिरहेको छ। यदि हजुर रुगेनमा उर्लब आउनुहुन्छ, घुम्न आउनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ, यो नेसनल पार्क चाहिँ तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ, किनभने यहाँ आउनु पर्दैन, not worth
नआए नै हुन्छ, पैसा मात्रै खर्च हो, त्यो केही उसै नरहेछ।
नआए नै हुन्छ, not worth the money.
यति हो, यहाँ रेस्टुरेन्ट छ, त्यो पनि महँगो लिन्छ होला। अब त्यहीँ पुल हो, अनि त्यहाँ टिकट काट्ने ठाउँ हो, अनि यहाँ बच्चा खेल्ने ठाउँ हो, सक्यो।
त्यति हो, सक्यो।
अब हामी टोइलेट जान्छौँ अनि फर्किन्छौँ बस चढेर, 5 नम्बरको बस, 19 नम्बरको बस 5-5 मिनटमा आउँदो रहेछ।
तर बस पनि त्यस्तै दिनुपर्छ है, त्यो टिकटमा आउँदैन।
4 युरो।
हामी चाहिँ अब सेकेन्ड डेस्टिनेसन जङ्गल जङ्गलबाट जाँदैछ है।
सानो सानो हाइकिङ हुने भयो।
हाइकिङ यस्तोमा म चाहिँ पुरा बिच आउटफिटमा हो क्या हुन चाहिँ। हामी दुईजना बिच आउटफिट हो, हाइकिङ आइरहेको छ, के हो यस्तो चालामाला।
जुत्ता लाउनु पर्ने रहेछ,
जुत्ता थियो के अरे गाडीमा मेरो,
ओह्रालो रहेछ।
यस्तै हो कि छन त सबै हुन्छ के, तर युटिलाइज हुँदैन, त्यही हो, डर लाग्दो रहेछ बाटो। यत्रो हिँडेर आएपछि एउटा भ्यू देख्यो, त्यही हो। यहाँ चाहिँ फेरि राजा अरे के, यो चाहिँ
एकचोटि राजा बन्नु पऱ्यो नि त।
राजा बसेर त्यहाँ पछाडिको भ्यू।
Be king for a time अरे। अब ठिकै छ नि त।
तिमीहरूलाई सधैँलाई राजा हो क्या, आउँछ।
मेरो सेनापति
भयो भयो भयो, बोल्न कि टाउकोमा त हल्ला
अनि भयो भने जस्तो बोल्यो भने अनि त्यो
जाऊ। हामी पुग्यौँ र भिक्टोरिया।
पुग्यो।
यहाँ ड्रोन उडाउनु लागेको त फेरि it's nature protection not allowed रे के, लेखेको त छैन त है कसलाई नि।
त्यही त, यहीँ लेखेको छैन, हामी नेचरमा छौँ।
जङ्गल जङ्गलमा कहाँबाट 6 घन्टा लाएर यो हेर्न, जङ्गल हेर्न आएको हामी बाउमा पनि थियो है जङ्गल।
यहाँ चाहिँ छ नि त, यहाँ के छ यहाँ? यहाँ माथि गयो भने के हुन्छ यो? Million year 3.5 million year के छ मिलियन इयर्समा चाहिँ यस्तो यस्तो भएको रहेछ होइन।
मिलियन यहाँ आऊ जाऊँ कता भिक्टोरिया उसतिर जान लागेको हामी, अनि त्यहाँ भ्यू हेर्नलाई।
ऊ त्यहाँबाट हेरेको, उताबाट यताको सेतो हेरेको, अब यताबाट चाहिँ उताको सेतो हेरेको।
यो त रङ लगाइदिएको कस्तो छ है,
त्यही त है, होइन होला यस्तै हो।
के हो त कलर लगाइदियो यस्तो। यहाँबाट चाहिँ यस्तो डल्ला दिँदा चाहिँ त्यो यसको कुस्तीहरू
अनि यहाँ सेतो ढुङ्गा रहेछ क्या हरियो।
कलर लगाइदियो जस्तो देख्दो रहेछ के। तिर चाहिँ ब्रिज रहेछ, के अरे बिच रहेछ, हिँडेर जानुपर्ने होला उतासम्म है। त्यही हो, चिसो यहाँ त हावा। फाइनली आइपुग्यो आफ्नै गाडीमा आनन्द है। त्यो बसले पनि हामीलाई नरोकेर कता पुऱ्याइदिएर यहाँ फेरि पार्क गर्ने ठाउँमा आउनु पऱ्यो बसबाट है।
दिमाग खराब है।
त्यही त, अब हामी धेरै त भ्याउँदैन के अरे, ढिलो भयो आउनुलाई। अब एक ठाउँ चाहिँ जानु लागेको है, सेलिङ सेबु के के भन्ने ठाउँ, त्यो बिचतिर जाने, यसो चिल गर्ने अनि घर जाने। अब फेरि डिजल हाल्न लागेको, सकियो, उहाँ फुल गरेर आएको, अब फेरि फुल गर्ने फर्किनु अगाडि। यहाँ चाहिँ कस्तो सुनसान छ। उता अगाडि चाहिँ लिडल रहेछ, गाउँहरू जस्तो रहेछ गाउँ। अब हामी ह्यामबर्गबाट आइसक्यो, अलिक गाउँघर जस्तो लाग्दो रहेछ। त्यहाँ पनि ओमास किचन रे, ठ्याक्क बजेको किचन रे कि। यताको सानो सहर यस्तो रहेछ कि, सानो सानो क्युट हाउसेसहरू होइन।
डाउन टाउन।
यहाँको डाउन टाउन बजेहरू त्यहाँ बसिरहेछ।
त्यो रुखहरू देखाइरहेछ है।
त्यही त, यहीँ रहेछ मान्छेहरूको हुल, हिँडिरहेछन् टुरिस्टहरू। जर्मनीको चाहिँ यो चाहिँ अब फेमस ठाउँ नै हो, बिचहरू हुने ठाउँ होइन, घुम्न आउने मान्छेहरू। जर्मनीकै मान्छेहरू चाहिँ यहाँ धेरै होलिडेमा हुन्छ यो ओसीतिर घुम्न आउने, बस्ने, बच्चाहरूसँग बिच जाने, घुम्ने, खाने, हेर्ने समरमा त्यो।
घुम्न आउँछ है। समरमा मात्रै है।
यहाँको चाहिँ यस्तै घरहरू हुन्छ कि स्पेसल है। ओ यता एन्टी लाइट परेछ। अँ यो सेतो सेतो घर, यो महँगो मान्छेहरूको घर रे के, रिच पिपलको घरहरू यस्तो डिजाइनको हुँदो रहेछ।
मान्छे आएको छ।
हामी चाहिँ अब ड्रिङ्क्सहरू किन्नलाई, जुसहरू किनौँ भनेर है, पानी जुसहरू किनेर बिचतिर जान्छौँ अब।
पानी किनेर जान्छ नि। त्यहाँनिर रहेछ नि डोनर त है।
डोनर त्यो ए खाने हो,
भयो, पेट अलिकति उस भयो कि।
दुस्छ छ।
खाना खाने ठाउँ
आइपुग्यौँ हामी। यस्तो रहेछ यहाँ रेस्टुरेन्ट भाइब्सहरू है।
चाहिँ हाम्रो चाहिँ आउटफिट मार्केट। अनि यो
बिचतिर अँध्यारोमै आइपुग्यो, 8 बजे है।
चाहिँ हाम्रो महँगो महँगो घरहरू छ यहाँ चाहिँ होइन।
सेलिब्रेटीहरू बस्ने यहाँ जर्मनीको।
त्यही त। अनि हामी चाहिँ पछाडि पार्क गरेर अर्को सेलिब्रेटी हुन नसकेको।
चिसो अझ यहाँ जाडो जाडो भइसक्यो यहाँ। दिउँसो त गर्मी थियो होला कि।
दिउँसो त गर्मी हुन्थ्यो नि 22, अहिले पनि गर्मी नै छ, तर हावा चलेर चिसो भएको। किनभने अब अगस्त सुरु भइसक्यो, अब अगस्त पछि चाहिँ सेप्टेम्बर लाग्छ, त्यसपछि अक्टोबर लाग्छ,
ए हो, ए त्यो थाहै थिएन हामीलाई त।
अनि चिसो हुँदै जान्छ यहाँ। अनि त्यही हो, अहिले चाहिँ सबैजना बाहिर बस्नु मिल्छ टेरासैमा होइन।
खाना खाएँ अब यो उस टाइम भयो हाफ
खाना अलिकति शीतल छ नि त, अब बेलुका भएपछि चाहिँ चिसो हुन्छ कि। त्यही भएर हामी चाहिँ अब अगाडि जान्छौँ, सिधा अगाडि गएपछि चाहिँ हामी चाहिँ डिज्नील्यान्ड घरहरू क्या त्यो।
त्यो घर नि राम्रो रहेछ घरहरू।
त्यही त।
भिला
सब भिला भिला, जुत्ता भिला रहेछ त्यहाँ। मान्छेहरू टन्नै छ भिला भिला, हावा चलेछ एकदम।
हावा चल्छ।
मान्छेहरू के को वेटिङमा बस्छ यहाँ? बस आउँछ र यहाँ?
अँ बसिहाल्छ।
यसो यहाँ बस त्यस्तैले रहेछ नि त है। बसको 25 नम्बर बस आउँछ जेब्रुके जाने। हेर्दा त फेरि यस्तो हिँड्ने बाटो मात्रै छ त है, ठुलो बस आउँछ भनेर सोचेकै थिएन मैले त।
त्यही त, सोचेको थिएन।
तिमीले सोचेको थियौ? मान्छेहरू चाहिँ यहाँ साइकल टक्क साइक्लिङ चाहिँ धेरैले हुन्छ है साइकल। त्यो साइडमा
हामी अलिक ढिलो भयो कि है।
ढिलो ठिकै हो नि, ठिकै।
अँ अब अँध्यारो अँध्यारो फोटो होइन, अँध्यारो आयो नि त राम्रो आएन। मेन चाहिँ फोटो हो मलाई चाहिँ, म चाहिँ मेन यहाँ फोटो खिच्ने इच्छा थियो।
यहाँ चाहिँ त्यही त, यहाँ रेस्टुरेन्टहरूको यो सब खाली छ क्या। यहाँ बस्नलाई चाहिँ अलिकति उड्यो त यस्तो छ मलाई।
हावाले उडायो।
मेनु खसेछ क्या, ट्याक्क मिठाइदिनु। यो के हो के हो यहाँ? यो छ त राम्रो भिला छ त्यो त, योहाना भिला अरे यो त
अँ सबै भिल्लाहरू यहाँ त।
है।
रातकै एक दिनकै 500 रुपियाँ होला नि मिनिमम, 500 होला नि मिनिमम है।
इन्जेल हो र
ऊ त्यहाँ चाहिँ फेरि टिपिकल फिसर हाउस रहेछ, पुरानो बायन स्टाइल।
त्यहाँ है। त्यस नयाँ नयाँ मार्को पोलो यो त उस रहेछ सब। डेभिड। अब यहाँबाट चाहिँ यसरी जान्छ हामी, अगाडि अगाडि जान्छौँ हामी ट्याक्क लाएर। अहिले चाहिँ हामी त्यो उकालोबाट तल झरेर आएका छौँ। यहाँनिर हावा चल्दो रहेछ एकदम, अलिक चिसो पनि भयो, अलिक दिउँसो आएको भए चाहिँ एकदम दामी ठाउँ, टक्कै यहाँ बस्न मिल्ने बिचमा है। यहाँ यता सनसेट, यता चाहिँ सनसेट हुन्छ होला है सायद होइन। यो कुस्तीहरू सबै यता होला जस्तो छ। यहाँ चाहिँ अहिले हामी त्यो लिफ्ट चढेर जान्छौँ माथि।
टोइलेट रहेछ, म टोइलेट गएर हालो ल, म यहाँ।
टोइलेट छ त्यहाँ? टोइलेट गइहाल्छ अलिकति।
ल, यहाँ चाहिँ हावा छेकेछ।
हामी चाहिँ यहाँ आयौँ, finally made it to beach after 100 hours. Sunset भइसक्यो है, अँध्यारो भइसक्यो, फोटोहरू चाहिँ अलिक राम्रो आएन, कालो कालो आयो।
हेरेर हेरेर आउन सक्छ हावाले है, हावाले लिक्क त्यही हो,
अँ है, बिहान बिहान आउन सक्छ। अब हामी यहाँ आइसक्रिम खान्छौँ यो उसमा बसेर, अनि इन्जोय गरेर घर फर्किन्छौँ है।
त्यही हो। अब 10 मिनट छ हामी।
के को 10 मिनट हो।
अब चिसो भइसक्यो नि त।
सनसेट भइसकेछ, क्यामेराले अलिक जस्टिस गर्दैन तर लुकिङ भेरी प्रिटी। यही हेर्न आएको हामी, आउँदा आउँदा अँध्यारो भयो, त्यही हो। तर ठिकै छ, सनसेट भ्याइयो, सनसेट राम्रो हेर्न पाइयो होइन। बिचमा पानीमा चाहिँ जान सकिएन, चिसो छ। अब हामी यसमा माथि जान लागेको, ट्राई गर्न लागेको यत्तिकै, धेरै त होइन, यति हो हिँड्न पनि, त्यो पनि यसमा जान लागेको जस्ट फर फन। माथि जाँदै हामी राम्रो देखिरहेको छ यहाँबाट चाहिँ। यही हो मेन यहाँको है स्पेसल बिचमा त्यो होटेलहरू यस्तो राम्रो छ, ब्युटिफुल। अब हामी एकछिन बस्यौँ, इन्जोय गऱ्यौँ, तर एकदमै हावाहुरी लाग्यो कि, त्यही भएर अब निस्किन्छौँ हामी। Bye bye sailing Seabrook pretty. Ice किनेको म चाहिँ तिरामिसु, यही भित्र चम्चा हुन्छ होइन, यहाँ चम्चा हुँदो रहेछ कि, ठिक रहेछ।
आउँछ यहीँ।
अब यो भ्यू हेर्दै
ए पग्लेर यसको त झोल भइसकेको छ है, हेर त्यहाँ
यहाँ भ्यू हेर्दै अब उस गर्ने, पग्लिहाल्छ नि, गर्मी छ नि त आज।
कहाँ चुहेछ भनेर झोल भइसकेको छ।
आइसक्रिम हो कि जुस हो पिरहेको जस्तो।
अब चाहिँ झोल भएछ है।
ओइ पोखेला टी सर्टमा लाग्ला है।
एकतिर भेनिला रहेछ, एकतिर।
ब्युटिफुल सनसेट।
ल रेडी भइसक्यो हामी।
ल गाइस, जाडो भयो, गाडीमा आएर ज्याकेट पनि लगाइसकेँ है, आनन्द न्यानो भएको छ।
आनन्द भयो बल्ल है, तातो न्यानो।
जे होस् ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। अलिक दिउँसो टाइममा आउन पाएन है, आज एक्सिडेन्टले अलिकति गाह्रो भयो, नत्र त हामी टाइममै आउँथ्यो। प्लान चाहिँ यता बिचतिर यस्तो रिल्याक्स गर्नु थियो के थियो, तर अहिले 8 बजिसक्यो, त्यो चिसो भयो, जाडो भयो कि है, हावाले डेन्जर हान्यो, अनि त्यही भएर
अँ त्यही त, जाडो त्यहाँ बस्न गाह्रो, ज्याकेट लगाएर आएको भए चाहिँ ठिकै हुन्थ्यो क्या, तर अब
ज्याकेट लगाएर आयो ठिक हुन्थ्यो कि, ज्याकेट फेरि मेरो गाडीमा थियो कि।
मैले ल्याएको घर छोडेछ मैले।
ठिकै छ, अब अल ओभर रमाइलो भयो, छोटो मिठो भ्लग भयो। I hope हजुर पनि रमाइलो गर्नुभयो होला। यो ठाउँ पनि राम्रो छ, नेक्स्ट टाइम फेरि आउँछौँ है, अब नेक्स्ट समरतिर मेबी, किनभने यहाँ चाहिँ फेरि जाडोमा काम छैन।
अँ समरै कुर्नुपर्छ फेरि है। अब के अलि जुलाईतिर आउनुपर्ने रहेछ है।
जुलाईतिर आउनुपर्ने रहेछ, अगस्तमा त बेलुकी त चिसो भयो कि है, हावा लाग्यो।
अलि हिटमा। अँ
तर राम्रो ठाउँ रहेछ, देखियो होइन, राम्रो लाग्यो। भिडियोमा फोटोमा देखिरहेको थियो, अहिले रियल लाइफमा देख्न पाएँ।
ओभरअल एकदम।
होप हजुरहरूले पनि हाम्रो भिडियोहरू रमाइलो गर्नुभयो होला, यसरी नै माया गर्दै गर्नु होला। अब हामी घर जान्छु, किनभने अब 3-4 घन्टा लाग्छ है, त्यही भएर अब हामी यहाँ भ्लग यहीँ एन्ड गर्छु।
त्यही भएर बाटोमा के खाएर जानुपर्छ है।
हस्, thank you guys for watching, bye, love you all, bye.
Okay, bye bye, फेरि भेटौँला, बाई।